सरप्राइज दिन खोज्नु भएको मान्छेले चाहिँ सरप्राइज अगाडि नै यसरी भनिदिनु भएछ। हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पनि यसरी सरप्राइज दिन खोज्नु होला।
नर्भस लाग्छ, बोलेको छैन क्यामेरामा, अलि आउँदै फिल भयो। लोयल भएर बस्न चाहन्छु उसको लागि म।
अनि लेटरको मात्रै जमाना हुँदाखेरि विदेशमा भएको मान्छेहरू कति कति वर्षसम्म टाढा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई कस्तो फिल हुन्थ्यो होला होइन? हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि कनेक्टिङ हर्टको युट्युब च्यानलमा स्वागत गर्दै आज फेरि हामी अर्को मिठो कथा लिएर जाँदैछौँ दुबईबाट जबेलाली। र उहाँको आफ्नो मान्छे चाहिँ जापानमा हुनुहुन्छ र जापानदेखि हामी उहाँको माया, उहाँको कोसेली लिएर जाँदैछौँ। र आजको कथा कस्तो रचिएको छ भन्दाखेरि उहाँको आफ्नो मान्छेले जो सेन्टर हुनुहुन्छ उहाँले नै आफै भन्नुभएको छ कि मेरो दिदी सामान दिएर लिएर आउनुहुँदैछ, जस्तो नेपालबाट यसो गुन्द्रुक सुन्द्रुक होइन, अब चाउचाउ साउचाउ लिएर आइदिनु हुँदैछ, मैले पठाइदिएको छु भनेर भन्नुभएको छ। सो आजको एकदमै इजी छ होइन। उहाँलाई नि मैले म्यासेज गर्दाखेरि एकदमै अब दिदी भनिसके पछाडि उहाँको आफ्नो मान्छेको दिदी हो नि त म, सो एकदम रेस्पेक्ट गरेर बोलिराख्नु भएको छ। अनि मैले उसलाई भनेको थिएँ,
जस भनेपछि गुन्द्रुकहरू नेपालबाट यता दिदीले पठाउनु भएको छ, तर यो के के सामान यस्तो यो माया यस्तो यो भावना छ र उहाँलाई थाहा छैन होइन।
थाहा छैन,
So it's going to be very big, very huge, very nice surprise.
Yes of course. अनि त्यसपछि उहाँले के भनिराख्नु थियो भने यत्रो सामानहरू लिएर दुःख गर्नु पर्दैन थियो दिदी, यस्तो यस्तो भनेर उहाँलाई त्यो पनि कुराहरू राखिराख्नु भएको छ होइन। तर उहाँलाई थाहा छैन कि हामीसँग यो उहाँलाई दिदीले उहाँको आफ्नो मान्छेले यस्तो यस्तो पठाइदिनु भएको छ भनेर यो एकदमै ब्युटिफुल फ्लावर बुके। अनि त्यस पछाडि हामीसँग रहेको छ एडिडासको हो पर्फ्युम, यो पर्फ्युम रहेको छ भने अर्को स्पेसल गिफ्ट रहेको छ। यो चाहिँ कस्टमाइज गरिएको यो डिजाइन भएको यो सिल्भरको ब्रासलेट पनि रहेको छ। र आज चाहिँ उहाँले त्यस्तो स्पेसल कुनै पनि ओकेजन होइन, बर्थडे, एनिभर्सरी अथवा कुनै पनि यस्तो स्पेसल दिन होइन, तर उहाँले चाहिँ आफ्नो मान्छेको लागि आजको यो दिनलाई चाहिँ स्पेसल बनाउन खोजिराख्नु भएको छ। किन भन्दा उहाँको कुरा अनुसार चाहिँ छोरी मान्छे उहाँले मेरो लागि धेरै गर्नुभएको छ, उहाँलाई कहिले आफ्नो लागि सोच्ने टाइमै छैन, अब जिम्मेवारीहरूले थिचेर काम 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 भनेर आफ्नो स्पेसल दिनहरू पनि बिर्सिराख्नु भएको हुन्छ। तर अब उहाँले हाम्रो लागि धेरै गर्नुहुन्छ, आफ्नो परिवारको लागि सोच्नुहुन्छ, तर छोरा मान्छेलाई पनि कतै न कतै त एक्सपेक्टेसन्स हुन्छ, तर उहाँहरूले हामीलाई सो पो गर्नुहुन्न। अब हामी छोरी मान्छेहरूले चाहिँ अब भनिरहेको छौँ सो गर्नुहुन्छ होइन। आजको दिन चाहिँ त्यही भएर म आफ्नो मान्छेलाई स्पेसल फिल गराउन चाहन्छु भनेर चाहिँ उहाँले एकदमै मिठो भावनाहरू लेटरमा पनि लेख्नु भएको छ। प्लस यो गिफ्टहरू लिएर हामी चाहिँ जाँदैछौँ उहाँको मान्छेकोमा। Let's see, हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ नि। उहाँको मान्छे चाहिँ दिदीलाई भेट्नको लागि पर्खिराख्नु भएको छ होइन। अनि अब हामी अन the way छौँ, जाँदैछौँ। Let's see, हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ है त।
भनेपछि this is the proof that कि आफ्नो स्पेसल मान्छेलाई स्पेसल फिल गराउनलाई स्पेसल मोमेन्ट पर्खिराख्नु पर्दैन, आफै नै स्पेसल मोमेन्ट क्रिएट गरिन्छ होइन त।
यस अफकोर्स, त्यो चाहिँ भित्र मन हुनुपर्छ, मन भए पछाडि जे पनि हुन्छ। लागि अब यति यति सामान लिएर, यो सामान भन्दा पनि मेन चाहिँ उहाँको लेटर रहेको छ। लेटर अब कस्तो रहेको छ अनि त्यो चाहिँ हामी उहाँकै मान्छे जो रिसिभर हुनुहुन्छ उहाँ भाइलाई नै भेटेर, भाइ अहिलेको लागि साइनोमा भाइ, अब मेरो दाइ पढ्न सक्नुहुन्छ होइन, उहाँलाई भेटेर नै त्यो लेटर पढाउने छौँ। उहाँको अगाडि पढेर लेटरमा पनि के लेखेको छ अनि उहाँको रियाक्सन पनि कस्तो आएको छ हामी त्यो एकछिनपछि देखाउनेछौँ है त। अब चाहिँ चिसो चिसो पानी खाएर मैले चाहिँ उहाँलाई बोलाइसकेको छु। अब पानी खाने अनि रेडी हुने, आज चाहिँ ढाँटिरहेको छु होइन। भाइ आउनुहुँदैछ दिदीलाई भेट्नको लागि। गुन्द्रुक चाउचाउ सोचेर आउनुभएछ ल, राख्नु राख्नु एकछिनमा राख्नु। ए देख्नुहुन्छ कि
फास्ट नमस्ते,
ए भाइ आइसक्नु भएछ। नमस्ते, उहाँ चाहिँ मेरो दाइहरू आउनु न यतैपट्टि।
यता आउनु।
दिदीले चाहिँ अलिअलि भ्लग पनि गर्नुहुन्छ, त्यही भएर हुन्छ होला है, देखाउँदा के हुँदैन नि भ्लग हो।
केही हुँदैन, क्यामेरा हुन्छ।
भ्लगिङ स्टार्ट भइसक्यो थियो भाइ त कति छिटो आइपुग्नु भयो त।
फोन गर्नुभएको थियो, म त्यतिकै
त्यो उहाँहरू चाहिँ मेरो दाइहरू, उहाँ चाहिँ मेरो स्पेसल भाइ हो होइन। आज भेट्न आएको। के भन्नुभएको छ ज्योतिले, के भन्नुभएको छ,
अझै त्यो दिदीलाई के भन्नु, सानो पठाइदिएछु, दिदी आउनुहुन्छ।
कहाँबाट भन्नुभएको?
अब दिदी जापान छ, हजुर नेपाल जानुभएको थियो अरे, दिदी हुनुहुन्थ्यो।
अनि मैले चाहिँ नेपालबाट पार्सल ल्याइदिएर आएको भनेर भन्नुभएको छ।
हजुर
केही गिफ्ट चाहिँ भन्नुभएको छ कि छैन?
त्यस्तो पुरै डिटेल त भनेको छैन, मैले केही पठाएको छैन त्यस्तो
केही छ र दाजु? केही गिफ्ट छ र?
गिफ्ट छ त भाइ,
गिफ्ट भन्नुहुन्छ त अनि?
गिफ्ट दिन्छु।
गिफ्ट त होइन होला, यसो चाउचाउ गुन्द्रुक सुन्द्रुक चाहिँ पठाइदिनु भएको छ कसैले।
त्यस्तो आइडिया चाहिँ छैन।
गेस गर्नु नि त एकचोटि यसो के होला गिफ्ट? अब नाम त अलरेडी थाहा भइसक्नु छ, ज्योतिले पठाइदिनु भएको भनेर। उहाँ चाहिँ जापानमा हुनुहुन्छ होइन?
हजुर हजुर
के होला त भन्नु नि त यसो।
लकेट
लकेट हो र?
लकेट त कहाँ छैन, यत्रो बोकाएको हो, यत्रो बोक्नु सक्नु छ जस्तो लाग्छ।
एकचोटि के गेस गर्नु नि त।
गह्रौँ छ।
ब्रासलेट जस्तो लाग्छ।
ए भनेर पनि हुन्छ अरे, ए भन्दा हुन्छ अरे मिस्टर ए मिस ज्योतिष बहिना सिस भनेर हुन्छ अरे।
ज्योतिष पक्नुहोस्।
पक्नुहोस् अब ढिला नगरिदिउँ मलाई, गिफ्ट त अलरेडी थाहा भएछ दाजु।
कति टाढाबाट आउनुभयो
म अर्को छु, हामी शारदा छेउबाट आएको, अहिले चाहिँ हामी पुगेर नै पुगेर आएको। त्यो होइन होला दाजु, ब्रासलेटै दिँदैन नि त। ब्रासलेट थाहा त रहेछ अनि।
के भन्यो?
झुकाउने मान्छेले पहिले
अनि झुक्क्याउने मान्छेले के त अनि के सरप्राइज हो त?
मजाक छ।
समथिङ त्यस्तै त्यस्तै भनेर आएको थियो एक्ज्याक्ट।
मिल्छ कि मिल्दैन थाहा छैन है, लकेट हो कि ब्रासलेट हो होइन, अब जे पनि हुनसक्छ, यही हो कि होइन होइन, खोलेर दिउँ मलाई।
खोलौँ त।
अब जे पनि हुनसक्छ। अब दिने मान्छेले त अलरेडी भनिसक्नु भएको रहेछ, सो अब उहाँलाई के पनिसमेन्ट दिउँ कि
अलरेडी थाहा भएको पो रहेछ।
अलिअलि होइन दाजु, पुरै पो थाहा रहेछ त।
डल्लै
हामीलाई सरप्राइज गरेर त
उल्टे हामीलाई हामीलाई प्र्याङ्क
उल्टे उल्टे हामी सरप्राइज हौँ क्या, उल्टे हामी प्र्याङ्क।
हामीलाई प्र्याङ्क भएको
प्र्याङ्क गर्ने, मेन प्र्याङ्क गर्ने मान्छे चाहिँ यहाँ नाम लेखेको मान्छे हो।
नाम पनि हुनसक्छ दाजु। ल हेर्नु, हामीले हेरिसक्यौँ यही तपाईँको हो कि होइन भनेर।
Thank you, त्यति दुःखी भएर ल्याइदिनु भएको छ।
हेर्नु न तपाईँको हो कि होइन,
अब हेर्नु
हेर्नुपर्छ। नाम सही छ है, यो चाहिँ अब थाहा पऱ्यो अब होइन।
पर्मानेन्ट छाप मेटाउनु नमेटिने है।
पर्मानेन्ट अब मन पऱ्यो कि मन परेन हजुरलाई?
राम्रो छ, त्यही माया गरेर पठाइदिएको छ।
हो, यही मात्र भन्नुभएको छ कि अरू केही पनि छ भन्नुभएको छ?
अरू त्यस्तो केही भनेको छैन।
यही भन्नुभएको थियो। नेपालबाट आएको अरे यो।
हजुर
म चाहिँ अब आज राति भर्खर डाइरेक्ट नेपालबाट यहाँनिर आएको हो, अनि आजै फ्लाइट थियो अनि सक्ने बित्तिकै आएको भइहाल्यो।
होइन, मलाई कन्फ्युज लागिरहेको थियो हजुर, म आफै आउँछु म आफै आउँछु, केही पठाएको हो कि त्यस्तो स्पेसल लागिरहेको थियो, त्यही कन्फ्युज भइरहेको थिएँ म। आफै आफै आउनुहुन्छ भन्नुहुन्थ्यो अनि म आउँछु भनेको
साँच्ची हो कि होइन जस्तो लागिरहेको थियो। म भ्लग पनि गर्छु कि, अनि त्यही भएर यसो भ्लगमा पनि देखाउँ न भनेर होइन, बहिनीको गोसेरी ल्याइदिएर आएको। अब अर्को पनि केही छ होला नि दाजु होइन, यतिकै चाहिँ एउटा मात्र त के लिएर आउनु, अरू पनि छ हामीसँग। अरू त अब गेस गर्न सक्नुहुन्छ? यसो गेस गर्नु नि त, एउटा
आइडिया छैन,
सबै भनिसकेको रहेछ, थाहा होला नि भाइलाई सबै।
गेस गर्नु मिल्छ?
छैन छैन केही आइडिया
एउटा केही गेस गरिदिनु नि त ल, यो त थाहा पाउनु पास हुनुभयो होइन।
जेसुकै होस् लिइदिने हो होइन।
ल दिनुहोस् न दाजु, लिन तयार हुनुहुन्छ? यो पनि हो, यो पनि नेपालबाटै आएको है, आजको आजै डाइरेक्ट फ्लाइ दुबईबाट
बाजा छ सुन्दा पनि
हो।
एकदम दामी।
अरू दिनु दाजु, अब के गर्नु ल, मलाई अलरेडी थाहा त भइसकेको रहेछ।
के के थाहा हुने
त्यो पनि छ, त्यो पनि हजुर के हो। अनि अर्को कुरा भनौँ,
के बोकेर आउनुभएको छ यति धेरै?
त्यो अब खासमा भन्नुपर्दा म चाहिँ हामी भनेको चाहिँ भन्दा हुन्छ राकेश सर। अब खासमा उहाँ जो हुनुहुन्छ हजुरको आफ्नो मान्छे, उहाँसँग चाहिँ त्यस्तो धेरै मेरो चिनजान होइन, अब दिदीबहिनी जस्तै जस्तै छैन। हाम्रो चाहिँ कनेक्टिङ हार्ट टिम भन्छ, हाम्रो चाहिँ यहाँनिर त्यो टिकटक युट्युब पेज पनि छ। हामी चाहिँ यसरी नै सरप्राइजहरू दिँदै हामी चाहिँ त्यसरी सरप्राइज दिने काम गर्छौँ। अनि उहाँले चाहिँ कन्ट्याक्ट गरेर भन्नुभयो, तपाईँ अलरेडी अब भेट्न आउनुहुन्न भनेर चाहिँ हामीले एउटा जस्ट बहाना बनाएको। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दा, तर सरप्राइज दिन खोज्नुभएको मान्छेले चाहिँ सरप्राइज अगाडि नै यसरी भनिदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पनि यसरी सरप्राइज दिन खोज्नु होला, अब त्यो तपाईँहरू आफै बुझ्नु भन्नु पर्छ कि पर्दैन भनेर होइन। अब अनि के भन्नुभएको थियो भने उहाँले चाहिँ अब भन्दाखेरि अब मेरो लागि धेरै गर्नुभएको छ उहाँले होइन, यस्तो काम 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 भनेर म चाहिँ अब उहाँ चाहिँ लाइक धेरै बिजी हुनुहुन्छ, आफ्नो लागि त्यस्तो केही पनि गर्नुहुन्न, सबै आफ्नो फ्यामिलीको लागि सोच्नुहुन्छ। अनि मेरो लागि गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, गिफ्टहरू पनि दिनुभएको छ, तर मैले त्यस्तो दिएको छैन। अनि सो उहाँलाई पनि कुनै स्पेसल दिन पर्खिराख्नु परेन होइन।
हजुर
आजको दिन चाहिँ स्पेसल गराउन चाहन्छु, स्पेसल फिल गराउन चाहन्छु, खुसी दिन चाहन्छु मेरो आफ्नो मान्छेलाई। हजुरहरूको अब साथ चाहिएको छ भनेर उहाँ चाहिँ मसँग कन्ट्याक्टमा आउनु भएर अनि हाम्रो टिकटकमा भिडियो देख्ने बित्तिकै उहाँ चाहिँ आएर कन्ट्याक्ट गर्नुभएर अनि हामीले यसरी आएको हो है।
त देखेँ जस्तो लागिरहेको थियो दाइलाई चाहिँ देखेँ, मैले देखेको
ए है,
दाइ त
होइन, देखिरहेको
अब कनेक्टिङ हार्टमा पहिला चाहिँ अब दाईहरू हुनुहुन्थ्यो, अबबाट चाहिँ म पनि आउँछु, त्यही भएर चाहिँ मलाई ठ्याक्कै हजुरले गेस गर्नु भएन होला।
देखि चाहिँ देखेँ टिकटकमा त्यसै अघि टिकटकमा नै त्यो वाट्सएपमा यसो फोटो हेर्दा त कहीँ न कहीँ देखेँ जस्तो त लागिरहेको थियो, त्यसरी ठ्याक्कै याद चाहिँ भएन मलाई। अनि त्यही भएर अब उसले पनि त कन्फर्म थिएन, अब दिदी आउनुभएको छ, चिनेको दिदी हो, थाहा भएन नि त, त्यस्तो थाहै भएन।
के गेस गर्नुभएको थियो यसो? अलिकति पनि के यस्तो गेस गर्नुभएको थिएन होला, चिनेको दिदी नै लिन सामान दिन आउनु रहेछ सोच्नु भएको थियो
त्यस्तो आइडिया मलाई त्यही लागिरहेको थियो, चिनेकै दिदी हो, केही पठाइदियो होला जस्तो लागिरहेको थियो।
भनेपछि सरप्राइज चाहिँ हुनुभयो।
नर्भस पनि लागेछ, त्यो क्यामेराको अगाडि बोलेको आएको थिएन त।
जे नि खुसी हुनुहुन्छ।
अझै
ल
माया गरेर पठाइदिएको छ, खुसी नहुनु कुरै हुँदैन।
अब यो सँगसँगै हामीसँग मोस्ट स्पेसल होइन, हजुरको आफ्नो मान्छेको लागि चाहिँ एउटा प्रेसियस भनौँ, अनि हजुरको लागि पनि होइन। अब हामीले चाहिँ अब सबैलाई दिँदाखेरि त्यो एउटा प्रेसियस चिज छ है। अब हजुरलाई कतिको अब भ्यालुएबल छ छैन, इम्पोर्टेन्ट लाग्छ लाग्दैन, त्यो अब हजुरलाई नै थाहा हुनसक्छ। दिउँ होला दाजु है।
यस
नर्भसै फिल भइरहेको छ मान्छेले।
लिनुहोस् यो हजुरको अमूल्य चिज अरे
हजुरको यो अमूल्य चिज हो, के होला भन्नुहोस् त?
लेटर
अब यो चाहिँ एउटा मायाको के हो दाजु, मायाको सर्टिफिकेट।
सर्टिफिकेट।
यो चाहिँ हजुरहरू दुईजनाको मायाको कथा छन् होइन। पढेर सुनाउन मिल्छ भने सुनाइदिउँ,
पढेर त अहिले नर्भसै होला,
नत्र म हजुरलाई पढेर सुनाइदिन्छु, हजुरले सुनेर रियाक्सन देखाउने काम गर्नु होला होइन। भनेपछि अब स्योर भइहाल्नुभयो अब ज्योतिले नै पठाएको भनेर। अब उहाँ चाहिँ अब नर्भस हुनुहुँदैछ, रेडी हुनुहुन्छ के होला भन्ने एकदमै क्युरियोसिटी भयो जस्तो छ कि उहाँलाई
धेरै नर्भस फिल भइरहेको छ।
हो। ल हामीसँग यो एक पेज रहेको छ, यही लेख्दाखेरि चाहिँ अहिले भर्खरै लेट भएर तपाईँलाई हामीले एकैछिन वेट गराएको। म पनि नर्भस भइरहेको छु लेटर पढ्नु पर्दा होइन। ल। मलाई हरेक कठिन परिस्थितिमा साथ दिएकोमा तिमीलाई कति धन्यवाद दिउँ भन्ने शब्द नै छैन। जब म निराश हुन्छु तिमी सधैँ मलाई हिम्मत दिन्छौ। जब म कमजोर हुन्छु तिमी मलाई बलियो महसुस गराउँछौ। तिमी टाढा भए पनि तिम्रो समर्थनले मलाई सधैँ नजिक भएको जस्तो लाग्छ। यो दूरीले हामीलाई परीक्षा लिएको छ, तर यसले हाम्रो माया कति मजबुत छ भन्ने पनि प्रमाणित गरेको छ। तिम्रो प्रत्येक सन्देश, फोन र हाम्रो साझा सम्झनाले मलाई अघि बढ्न हौसला दिन्छ। म तिमीलाई धेरै मिस गर्छु, तर थाहा छ यो बिछोड हाम्रो भविष्यका लागि हो, हाम्रो प्रेमलाई अझ बलियो बनाउनको लागि हो। तिमी मेरो जीवनमा भएको सबैभन्दा ठुलो आशीर्वाद हौ। दूरीले हामीलाई केही समय टाढा राखेको छ, तर तिम्रो माया र साथले मलाई कहिले एक्लो महसुस हुन दिँदैन। मलाई थाहा छ जस्तो सुकै परिस्थिति आए पनि तिमी मेरो साथमा छौ भन्ने अनुभूति नै मेरो सबैभन्दा ठुलो शक्ति हो। यसकारण म हरेक दिन मुस्कुराउन सक्छु र भविष्यमा हाम्रो भेटको आशा बोकेर अगाडि बढ्न सक्छु। तिमी मेरो लागि माया मात्र होइन, प्रेरणा पनि हौ।
सधैँ यसरी नै मेरो हात थामिदिने आशा गर्छु। तिमीलाई माया अनि अनन्त विश्वास गरेर पर्खिरहेकी तिम्रो सानी। हो, यो हजुरको प्रेम पत्र होइन। पहिला पहिला अब यस्तै हुन्थ्यो होइन। अब अहिले मैले चाहिँ के सोचेँ भने होइन, अहिले हामीहरू डेली अब दिनमा कति पटक त भिडियो कलमा बोल्नुहुन्छ होला होइन, च्याट गर्नुहुन्छ, हरेक कुराहरूको अपडेट यताउति भइरहेको हुन्छ, म्यासेजेसहरू भइरहेको हुन्छ। तर पनि लङ डिस्टेन्स भएर बोलिरहेको छौँ है। तर पनि अब तपाईँले यो कुरा यसरी सुन्दाखेरि तपाईँ नर्भस हुनुभयो होइन, तपाईँलाई अब त्यो खुसी मिलेको छ। अब अहिले हामी बोलिरहेको छौँ र त यति धेरै गाह्रो हुन्छ भने पहिलाको त्यो जमानामा जब कि लेटरको मात्र जमाना थियो होइन, त्यो जमानामा म अब त्योभन्दा अलिकति ढिलै नै जन्मेको फोन आइसकेपछि, तर पनि लेटरको मात्र जमाना हुँदाखेरि विदेशमा भएको मान्छेहरू कति कति वर्षसम्म टाढा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई कस्तो फिल हुन्थ्यो होला होइन, त्यो एउटा सोचिरहेको छु होइन। अब हामी त सधैँ बोले पनि उहाँले अब बोल्दाखेरि यो कुरा यस्तो कुराहरू त एक्सप्रेस कहिले गर्नु भएन होला, कहिले एक्सप्रेस गर्नु भएन होला होइन।
छैन छैन,
अनि फर्स्ट टाइम है लेख्न थाले पछाडि यति धेरै भावनामा बगेर लेख्नुहुन्छ र उहाँले लेख्नु भएको छ यो हजुरको लागि अमूल्य प्रेसियस चिज मैले अब जिम्मा लगाइदिएको छु।
सब थियो।
अनि अब ल के भन्न चाहनुहुन्छ?
उसलाई चाहिँ यो स्पेसल गिफ्टको लागि thank you भन्न चाहन्छु। यति धेरै माया गरेर उसले पठाइदिएको छ, धेरै धेरै माया छ उसलाई पनि। नर्भस लाग्छ, बोलेको छैन क्यामेरामा, अलि अप्ठ्यारो फिल भइरहेको ठिकै छ।
यो क्यामेरा होइन।
अलिक अलिक हात कामे जस्तो भइरहेको छ कि क्यामेरा छ भने पनि नसम्झिनु न।
जिरिङ जिरिङ भइरहेको होला हल्का फुल्का।
के एउटा मिठो सन्देश।
उसलाई पनि अब मेरो केही पिर चिन्ता नगर्ने भन्छु, किनभने ऊ पनि दुःख गरिरहेको छ आफ्नो ठाउँमा, म पनि दुःख गरिरहेको छु। त्यस्तो शङ्का मान्नु पर्दैन होइन। म नि उसलाई धेरै माया गर्छु, उसले पनि धेरै माया गर्छ। एकअर्काप्रति लोयल भएर बस्न चाहन्छु उसको लागि म। त्यस्तो केही
Thank you, I love you, I miss you केही?
लभ you so much भन्न चाहन्छु। धेरै धेरै मिस गरेको छु शान्तिमीलाई। Thank you हजुरलाई पनि।
Thank you. Rakesh sir के भन्नु छ? आउनु न, भन्नु एक दुई शब्द, तपाईँ बिना त अधुरो रहन्छ।
मैले के भन्ने यत्रो भनिसकेको छु। म चाहिँ गफाडी जान्छु फेरि। हाम्रो चाहिँ मलाई देखिराख्नु भएको थियो।
याद चाहिँ यस्तो देखेको कता कता देखेको जस्तो लागेको थियो, तर ठ्याक्कै याद चाहिँ भएन।
के भन्नुभएको छ
छवि मगर,
कता हाल्नु?
मेरो घर चाहिँ नेपालगञ्ज।
एनिवेज कस्तो भने अहिले तपाईँलाई अब थुप्रै गरिरहेको छौँ हामीले, मोर देन I think 200 हामीले क्रस गरिसक्यौँ होइन। अनि बिरहले कहिले काहीँ आकल झुकल कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको जस्तो मोमेन्ट बन्छ क्या। मैले उहाँबाट सुनेँ, न त तपाईँको आज बर्थडे हो, न त एनिभर्सरी हो, केही स्पेसल डे केही पनि होइन होइन। तर तपाईँको प्यारो मान्छेले तपाईँलाई आज के गर्नु हुँदैछ भन्दाखेरि चाहिँ मैले मात्र धेरै लिएँ भनौँ न, अथवा केटी मान्छेहरू चाहिँ धेरै थाप्छौँ होइन, तर दिँदैनौँ होइन। तर छोरा मान्छेको पनि एउटा फिलिङ्स हुन्छ, उसलाई पनि एउटा माया केयरहरू चाहिन्छ, केही उपहारहरू चाहिन्छ होइन। सो त्यो चाहिँ मेरो मान्छेले डिजर्भ गर्छ र म उहाँलाई यो खुसी दिन चाहन्छु र उहाँलाई म स्पेसल फिल गराउन चाहन्छु भनेर चाहिँ उहाँले हामीलाई पठाउनु भएको हो। र हामी भन्छौँ पनि आफ्नो स्पेसल मान्छेलाई स्पेसल फिल गराउनुको लागि स्पेसल मोमेन्ट पर्खिराख्नु पर्दैन, आफै बनाइन्छ होइन।
हजुर,
उहाँले आज त्यही गरिराख्नु भएको छ र एउटा उदाहरण पनि हो र हामीलाई एकदमै धेरै खुसी लागेको छ। उहाँले तपाईँलाई, उहाँ चाहिँ तपाईँ चाहिँ उहाँको लागि यति धेरै स्पेसल हुनुहुँदो रहेछ है।
मैले त त्यो एक्सपेक्ट नै गरेको थिएन, किनभने अब नेपालबाट दिदी आउँदैन भनेपछि के सामान होला नर्भस लागिरहेको थियो। अनि फेरि दिदीलाई सोधेको, दिदीले भन्नु म आफै आउँछु भन्नु, हल्का कन्फ्युज पनि भइरहेको थियो। दिदी आफै आउनु हुनुहुन्छ, केही स्पेसल पठाएको छ कि जस्तो लागिरहेको थियो। होइन फेरि भनेको सोधेँ, फेरि मैले उसलाई सोधेको थिएँ मेसेजमा के छ र स्पेसल भनेर।
राम्रै छ
केही छैन दिदी, अलिक टाइम मिल्छ अरे, दिदी आफै आउनुहुन्छ, पुऱ्याइदिनुहुन्छ सामान भन्नुभएको थियो। त्यही भएर
विदाउट लाइट पनि राम्रै देखिरहेको छ।
ब्रासलेट भन्नुभएको थियो
विदाउट लाइट पनि राम्रै देखिरहेको छ।
यसको बारेमा त हल्का हल्का आइडिया थियो, अरूको बारेमा केही थिएन, यस्तो आइडिया थिएन।
अनि अरू चिजको बारेमा। अनि यो सबै चिजहरू ब्रासलेट, पर्फ्युम, यो जुन बुकेहरू आइराख्दाखेरि होइन, कस्तो भन्दाखेरि चाहिँ एउटा भौतिक कुराहरू मेन भनेको जुन अघि उहाँले पढेर सुनाउनु भयो त्यो भावना सबभन्दा महत्त्वपूर्ण हो होइन?
आइको
हजुर,
त्यही भावनाले गर्दाखेरि यो सब भएको। त्यो जुन उहाँले पढिराख्दा र तपाईँले सुनिराख्दा तपाईँलाई कस्तो फिल भयो?
नर्भस फिल भयो। मलाई पनि एक्सपेक्ट गरेको थिएन नि त।
अहिले कस्तो लाग्छ तपाईँहरू दुईजनाको सम्बन्ध? बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमती?
श्रीमान श्रीमती जस्तो लाग्छ, गर्लफ्रेन्ड वाइफ भन्दा नि धेरै नजिक।
भनेपछि छिट्टै हामी यो छिट्टै आउने समयमा तपाईँहरूको वैवाहिक गठबन्धनको समाचार सुन्न पाउनेछौँ।
त्यो पनि ट्रस्ट गरेको छु मैले,
बिहेमा हामीलाई पनि निम्तो होला नि त।
पक्का हुन्छ।
भनेपछि तपाईँले उहाँको लागि लोयल भएर आफ्नो जिन्दगी उहाँको नाममा दिइसक्नु भएको छ र उहाँले पनि तपाईँलाई बिहे गरिराख्नु भएको छ होइन त?
यो राज पनि आउनु
अनि लङ डिस्टेन्समा हुनुहुन्छ, केही गाह्रो परेको छैन?
अब लङ डिस्टेन्स हो, हल्का गाह्रो त भइहाल्छ।
जाउँ न त्यहाँ।
यहाँ त आउनु मिसिङ गरिरहेको
कहिलेकाहीँ झगडा पनि गरिन्छ होला,
समटाइम
तर सबमा माया छ होइन त?
बुझाउनु पर्छ, त्यो झगडा पनि बुझ्न सक्नुपर्छ। सबै राम्रो
अनि आज यसरी उपहारहरू पाइराख्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
एकदम खुसी लागेको छ, हल्का नर्भस फिल पनि भइरहेको छ। अब योभन्दा अगाडि थिएन नि त, यस्तो एक्सपेक्ट गरेकै थिएन। डाइरेक्ट
यताबाट चाहिँ राम्रो आउँछ।
होइन बाटोमा भयो क्या, उनीहरू आउँछ।
तपाईँ वान अफ the luckiest मान्छे है। हो, अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा यस्तो हुनु भनेको।
लकेट भन्नु
सो तपाईँलाई हाम्रो कामना, हाम्रो प्रार्थना, आफ्नो यसरी अमूल्य माया, आफ्नो अमूल्य नातालाई बचाइराख्नुहोस्, सम्बन्ध प्रगाढ बन्दै जाओस्। यो विरलै हुन्छ अहिलेको यो जुन सो अफको जमानामा, फेक दुनियाँमा होइन, अनुहार एउटा हुन्छ, व्यवहार अर्कै हुन्छ, तर तपाईँहरू टाढा भए तापनि एउटा मिठो, एउटा जेन्युन, एउटा लोयल होइन, एउटा पवित्र सम्बन्धमा हुनुहुन्छ। सरी अरूहरूको नजर नलागोस्, आफ्नो सम्बन्ध प्रगाढ बनाएर जानु होला। तपाईँलाई हाम्रो कनेक्टिङ हार्टको तर्फबाट तपाईँ दुवैजनालाई शुभकामना है त।
यति भन्दै आज
अनि के हुन्छ, उहाँले चाहिँ अब भन्दाखेरि एकदम धेरै माया गर्नुहुँदो रहेछ होइन, यति यति धेरै उहाँले कुराहरू सेयर गर्नुभयो अनि एकदम स्पेसल फिल गराउन चाहन्छु भनेर भनिराख्नु भएको थियो। अनि साँच्चीकै आजको दिन अब स्पेसल भयो कि भएन त हजुरको लागि?
अब एक्सपेक्ट नगरेको हुँदा त स्पेसल भइहाल्छ। मैले त्यस्तो सोचेकै थिएन यस्तो होला भनेर, अब समथिङ सानो कुरा मात्रै सोचिरहेको थिएँ, त्यही भएर यतिको हुँदा चाहिँ नर्भस फिल भइरहेको छ।
धेरै ओभरअल खुसी नै हुनुहुन्छ होला नि त। एकदम हामी जे कामको लागि आएको थियौँ सफल भयौँ, त्यसैमा हामी कनेक्टिङ टिम पनि खुसी छौँ। अनि स्पेसली जो जसले सरप्राइज दिन चाहनुहुन्छ हजुरहरूले कुरा मिलाउनुहुन्छ भने राम्रो तरिकाले मिलाउनु होला। यसरी अलरेडी अगाडि नै भन्नुभयो भने त यो सरप्राइज दिएको मजा भएन होइन। अलिकति हामीलाई पनि दुःख पाएर त्यस पछाडि खुसी दिँदाखेरि चाहिँ हामीलाई पनि मजा हुन्छ।
आफूलाई सरप्राइज है।
सो हजुरहरूले सरप्राइज दिने बेलामा चाहिँ यसरी अगाडि नै खुलासा नगरिदिनु होला, नत्र चाहिँ तपाईँहरूले उल्टै हामीलाई सरप्राइज दिइराख्नु भएको हुन्छ है। ल यति भन्दै हजुरहरू सबैजनाले बुझ्नु होला। हस्, thank you. ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
कसो
धेरै धेरै धन्यवाद।
ल
यो चाहिँ के भने म भन्नु न बहिनी आफै
ए क्यामेरा हुनु त्यसो भने त्यो दाजु त बोल्नै छोड्नुहुन्छ, भन्नु न।
के भन्ने।
अब खाएको अब सिधो।
अब चाहिँ हाम्रो काम सकेर हाम्रो डिनर आज चाहिँ हाम्रो पिज्जाहरूमा भन्नुहोस् स्पोन्सर बाई
स्पोन्सर भाइ
मिस्टर दुर्गेन सर, thank you.
अब बोल्नु छ। ल चियर्स गरौँ।
ए मैले खाएँ त।
ल ल ल ल चियर्स।
गाह्रो छ त।
अनि आज चाहिँ हाम्रो दुईवटा सरप्राइज डेलिभरी भइसकेको छ र अब चाहिँ हाम्रो डिनर। ल खाइदेऊ खाइदेऊ दाजु।
ल ल खाउँ खाउँ।
ओके ल गाइस, thanks for watching. आजको चाहिँ हाम्रो एकदमै राम्रो भएको छ। आजको लागि यति नै, बाई बाई।
हाम्रो यो सरलाई धन्यवाद, परमेश्वरले आशिष दियोस्, उसको फ्यामिली सबै।
ए ल ल ए ल गुड नाइट।
चेस बहिनी दुईजना।
ल चियर्स दाजु। ए दुईजना चाहिँ उता चियर्स हो।
ए हुन्छ, यो खाइसक्यो नि त, हुन्छ।
ए ल ल चियर्स, ल गुड नाइट, बाई बाई।